हेलो, नमस्ते सम्पूर्णमा। अहिले चाहिँ हामी घरबाट निक्लेर 1 किलोमिटर जति आएको छौँ टाढा। यो चाहिँ कनाल पर्छ, हेर्नुहोस् न। यो कनाल चाहिँ तपाईँको पहिला दोस्रो विश्वयुद्ध हुनुभन्दा अगाडि चाहिँ धेरै यो बिजनेसको जङ्सन पर्छ। यो चाहिँ रोड नहुँदाखेरि चाहिँ यो कनालबाट चाहिँ यो पानीबाट चाहिँ गुड्सहरू है, अब साधनहरू बोक्ने चाहिँ ठुलो अत्यन्त महत्त्वपूर्ण रुट पर्छ यो चाहिँ। अनि यो चाहिँ अब गएर आइसल खोलासँग मिसिएको छ। अनि हामी बसेको ठाउँ चाहिँ राल्टा भन्छ। अनि यो राल्टा भन्ने ठाउँ चाहिँ जर्मनीको नजिकै पर्छ। जर्मनी बोर्डर एन्स्केडे भन्ने सहर छ, अन्तिम सहर नेदरल्यान्ड्सको। त्यहाँबाट 45 मिनट गाडीमा आउँदाखेरि यता नेदरल्यान्ड्सभित्र छिर्दाखेरि हाम्रो बस्ने ठाउँ आइहाल्छ के। अनि यो चाहिँ अब गाउँ छ अहिले, तर पहिला चाहिँ अत्यन्तै यो दोस्रो विश्वयुद्ध हुँदाखेरि यो हिटलरले खरानी बनाए नि होल्यान्डलाई पनि नेदरल्यान्ड्सलाई पनि, त्यो युद्ध परेको ठाउँकै नजिक पर्छ क्या। जुटफेन भन्ने ठाउँ छ। यहाँभन्दा तपाईँको 45 मिनट 1 घन्टा जति गाडीमा गयो भने, यो कुलो भएकोतिर गयो भने तपाईँको त्यो ठाउँमा चाहिँ तपाईँको मान्छे मारेर हिटलरले चाङ लगाएको ठाउँमा आउँछ क्या, त्यस्तो हो। अनि यहाँबाट 10 मिनट जति गाडीमा गयो भने त्यो 10 मिनट जति जाँदाखेरि तपाईँको ग्रेभयार्डहरू आउँछ क्या, पुरानो ग्रेभ च्यान डाँडा, नयाँ च्यान डाँडा भनेर यहाँको भाषामा बखराप्लाट्स भन्छ। बखराप्लाट्स, न्यू बखराप्लाट्स, आउडर बखराप्लाट्स भन्छ क्या। अनि त्यस्तो छ। अब गोराहरू यसरी कुद्छन्, जगिङ गर्ने घोडाहरू छ यहाँनिर, गाउँ गाउँ परेको ठाउँ छ के, यस्तो छ। यहाँ हाम्रो दिदी बहिनी।
अब म चाहिँ टिकटक बनाउनुको लागि यसो हेर्दैछु सिनहरू कस्तो कस्तो आउँछ भनेर।
उहाँ चाहिँ टिकटकको एकदमै के भन्छ, टिकटक मुभी फिल्म बनाउने, क्लिप बनाउनुमा चाहिँ क्रेजी नै हुनुहुन्छ मेरो बुहारी, कान्छी बुहारी। यता चाहिँ मेरो दाजुको बुहारी, साइली बुहारी उहाँ चाहिँ अब। अनि यहाँ छोरो सुपुत्र तायामी, केही भनिदेऊ न लु त, पापाको भिडियोमा सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु भन न। किन त्यसो गरेको, त्यसो नगर।
स्टेप चाहिँ आउँछ कि आउँदैन भने।
भनिदेऊ न, के भनिदिनु?
फेमस हुनु।
फेमस हुनु भन्नु पापालाई भनेको। फेमस पार्नुको लागि के गर्नुपर्छ मान्छेहरूले, भ्युवर्सहरूले?
सब्सक्राइब।
लाइक, सब्सक्राइब, कमेन्ट गर्नुपर्छ होइन?
दाइ त उता जानुहोस् तपाईँ।
ल हेर्नुहोस् न, आज नोभेम्बर लागिसक्यो 2025को। हिउँदको पारिलो घाम, युरोपको आकाश निकै नै सुन्दर देखिएको छ। त्यसै पनि प्रकृति प्रेमीहरूको लागि यस्तो प्राकृतिक बाहिर खुल्ला ठाउँमा शान्त ठाउँ सुन्दर नै हुन्छ। अझै त्यसमाथि आजको मौसमले निकै नै साथ दिएको छ। नर्मली साधारणतया युरोप मौसमको हिसाबले ठगिएकै भेग पर्छ, तर पनि हिउँदको आफ्नै सुन्दरता छ, आफ्नै महत्त्व छ। समरको टाइममा धेरै नै हराभरा हुन्छ चारैतिर, वनस्पतिहरू, फुलहरू फुलेको हुन्छ। यद्यपि अब हिउँदको समयमा भए पनि धेरै नै राम्रो छ। यी गाउँको घरहरू यस्तो एक प्रकारको आफ्नै एउटा टिपिकल टाइपमा बनिएको छ। मान्छेहरू यसरी गाउँमा बस्न पनि रुचाउँछन्, विशेष गरी वृद्ध अवस्थामा पुगेका मानिसहरू यसरी शान्त ठाउँमा बस्न रुचाउँछन्। यो चाहिँ हाम्रो वासस्थान, नेदरल्यान्ड राल्ता स्थित, हाम्रो राल्ता अन्तर्गत नै पर्छ। हामी बसेको लगभग 2 किलोमिटर पनि टाढा छैन। हेलो। यहाँनिर मानिसहरू कुदेर आउँदैछन्, हिँड्दैछन्। अब अनुहार देखाउनु प्राइभेसी भन्ने कुरा हुन्छ, त्यसले गर्दाखेरि सबैको अलिकति ध्यान दिनुपर्ने हुन्छ यो ठाउँमा एकदमै।
यस्तो छ यहाँको जङ्गलहरू चाहिँ अब नेपाल भुटानतिरको जस्तो घना हुँदैन त्यस्तो साह्रो, तर पनि प्रकृति भनेको after all nature is nature, राम्रै हुन्छ। फ्रेस हावा लिन पाइन्छ। हेर्नुहोस् न, धेरै राम्रो देखिरहेछ। यहाँनिर अब यो पुल देखिनु हुँदैछ, यो पुलबाट चाहिँ 80 किलोमिटर पर आवरको बाटो छ यो। यता इन्डस्ट्री लाइन जाने बाटो, यता चाहिँ यता देख्दै गर्नुभएको अब पुल दायाँ बायाँ दायाँपट्टिको चाहिँ पट्टि चाहिँ फेरि देवेन्तर भन्ने सिटी छ, त्यता जाने र यता राल्टाको सेन्टरतिर जाने, जोला जाने बाटो, जोला भन्ने अर्को सिटी छ। यसरी रिक्रिएसनल हिसाबले यसरी लाइसेन्स निकालेर माछा मार्न पनि पाइन्छ, खान पनि पाइन्छ। तर खै हामीले त त्यसरी गरेको छैन, लाइसेन्स पनि निकालेको छैन। निकाल्नेहरू निकाल्छन्, खेल्छन्। यस्तो छ हेर्नुहोस् न। तपाईँहरूले मेरो भिडियोहरू अब फलो गर्नुहोला। म अब यो युरोप भनेको ठाउँ चाहिँ अत्यन्त लुकेको ठाउँ हो क्या। हाम्रो नेपाली जनमानसबाट अलिकति अमेरिका खाडी राष्ट्रहरूभन्दा अलि लुकेको ठाउँ, अलिक बाहिर जानकारी प्रशस्त रूपमा नआएको, पर्याप्त रूपमा नआएको ठाउँ मानिन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले नेदरल्यान्ड्स विशेषको सामग्रीहरू चाहिँ सँग चासो राख्नुहुन्छ भने तपाईँहरूले कमेन्टमा पनि कमेन्ट गर्नुहोला। म तपाईँहरूको कमेन्ट अनुसारको सामग्रीहरू ल्याउनेछु तपाईँहरूलाई, जसले गर्दाखेरि नेदरल्यान्ड्सलाई, जर्मनीलाई बुझ्नको लागि थप सहयोग मिल्नेछ तपाईँहरूलाई। मेरो टिमका सदस्यहरू टिकटक बनाउँदैछन् जस्तो छ, त्यसले गर्दाखेरि यहाँनिर म थोरै होल्ड गरेर तपाईँहरूलाई यो मनोरम दृश्यहरू देखाइरहेको छु। कान्छी बुहारी, कस्तो लाग्यो? नेपाल राम्रो लाग्यो कि नेदरल्यान्ड्स राम्रो लाग्यो?
नेपाल अफकोर्स कति कति राम्रो राम्रो।
हो र? त्यसो भने तिमी अब नेपालै जाने हो त?
जानुपर्छ नि, तपाईँ नजानु हुने हो र?
जाने, म त घुम्नु मात्रै जाने हो।
म पनि जाने घुम्नु।
अनि नेपाल राम्रो छ भनेको होइन अनि?
नेपाल राम्रो छ, तर के भन्छ अब नेपाल त आफ्नो जन्मभूमि त राम्रो भइहाल्छ होइन। अन्त कर्मथलो नेदरल्यान्ड हो।
ए, यहाँ चाहिँ कमाउने, वहाँनिर चाहिँ यहाँबाट लगेर उहाँ मजाले भिल्ला बनाएर बस्ने
त्यो पनि होइन? त्यो पनि होइन। अब
जेन्जीले भत्काउँछ नि फेरि, विनोद चौधारीको घर त भत्कायो।
यहाँ चाहिँ हाम्रो दादाले चाहिँ होइन देख्न सक्नुहुन्छ, मलाई क्वेसन गर्दै हुनुहुन्छ। अन्त मैले चाहिँ बिहाइन्ड the scene लिइरहेको छु, दादाले मलाई क्वेसन गर्नुहुँदै दुईजनाको भ्लगमा चाहिँ भिडियोमा चाहिँ हामी दुईजनाको वार्ता चाहिँ आउँछ होइन। अब दादाले मलाई के के सोध्नुहुन्छ म त्यही त्यही भन्छु।
अनि यो के अरे उहाँको हाम्रो बुहारीको पनि, उहाँ पनि भ्लगर हो, खतरा भ्लगर हो। उहाँको सङ्गीता राई छ, सब्सक्राइब गरिदिनु होला अनि लाइक कमेन्टहरू फिडब्याक गरिदिनु होला। मेरो चाहिँ के हो, मलाई चाहिँ एन्डोर्स नगर्ने, मलाई चाहिँ उयो नगर्ने, मेरो के हो?
तपाईँले सक्नु भएको छैन त, अनि तपाईँले पहिला सक्नु पऱ्यो नि त।
म त गरिरहेको छु नि।
अब दादाले धेरै मन दुखाउनु भयो। अनि मलाई
ए ल।
हेलो नमस्ते यहाँहरूलाई। अब म ढिलो भए पनि तपाईँहरूले मेरो परिचय चाहिँ दिनै पर्छ होइन। म चाहिँ सङ्गीता राई, अनि नेपालको राइनी हो म चाहिँ, पत्थरकी राइनी। अनि उहाँ चाहिँ मेरो आदरणीय दाई हुनुहुन्छ, अनि साथी जस्तै पनि हुनुहुन्छ, गार्जियन जस्तै पनि हुनुहुन्छ। एनिवे जे सम्झिनुहुन्छ त्यही सम्झिनुहोस् होइन तपाईँहरूले चाहिँ। अनि आज चाहिँ हामी यो नेदरल्यान्डको राल्टे भिलेजको चाहिँ यसो अब भित्र किन बसिरहने होइन, विन्टरको सिजन छ।
साइकल आउँदैछ।
अनि अब म चाहिँ फर्स्ट टाइम पनि हो नि त यो विन्टरको टाइममा हेर्नु पऱ्यो यसो भनेर आएको, अनि टिकटक सिकटक बनाउनु भनेर।
साइकल आउँदैछ यता।
तपाईँहरूले चाहिँ हाम्रो दाईको टिकटक पनि हेर्न सक्नुहुन्छ, आलोक राई होइन। आलोक राई छ उहाँको।
अनि युट्युबमा
अनि युट्युबमा चाहिँ आलोक राई छ।
त्यही नाम छ,
अनि त युट्युबमा चाहिँ यो भिडियो आउँदैछ, तपाईँहरूले चाहिँ यो भिडियो हेरेर मेरो दादालाई चाहिँ लाइक कमेन्ट सब्सक्राइब चाहिँ भन्दै नगर्नु होला, भन्न सक्दिनँ म, भुल्नु होला है त।
है, खतरा आयो, खतरा, कडा आयो, कडा, अधुरो हुन्छ।
अनि तपाईँहरू बिना चाहिँ हामी चाहिँ अधुरो हुन्छौँ, हो कि होइन दादा?
हो,
त्यति भन्दै म अब आफ्नो आफ्नो भिडियो बनाउनेतर्फ लागेँ।
उहाँको चाहिँ भ्लग चाहिँ मिस हुँदैछ, त्यही भएर उहाँ चाहिँ धेरै कन्जुस हुनुहुन्छ।
अनि टाइमको त सदुपयोग गर्नुपर्ने हुन्छ।
हेत्तेरिका, नेपाल त मान्छे त नेपालबाट आएको जस्तो छैन त, समयको कुरा गर्दा त जापानिज जस्तो छ त मान्छे त। हेर्नुहोस्, मलाई यो मेरो फेभरेट भ्यू पोइन्ट हो यहाँबाट चाहिँ तपाईँको यो क्षितिज हेर्ने होइन, अत्यन्त राम्रो छ, धेरै नै राम्रो छ। हेर्नुहोस् न, नेदरल्यान्ड्स चाहिँ किन हो एउटा सोझो सोचाइले होइन, हुन त त्यो सत्य हुँदैन, पूर्ण सत्यता त होइन त्यो, तर हेर्नुहोस् न किन राम्रो फुटबलमा हुनुहुन्छ भने छ भने नेदरल्यान्ड्स होल्यान्ड राम्रो हो त, जहीँ तहीँ चौरी छ। फुटबल ग्राउन्ड त कति हो कति, हेर्नुहोस् न यस्तो चौरी त यस्तो छ क्या यहाँ नेदरल्यान्ड्स। त्यसले गर्दाखेरि चाहिँ त्यही भएर पनि राम्रो भएको होला सायद फुटबलमा नेदरल्यान्ड्स। हाम्रो मिस तामाङ होइन,
मिस राई।
राई त होइन होला, राई होइन भनेको होइन, राई होइन होला, तामाङ लेख्छ अझै पनि होइन। के छ दुई शब्द भनिदिनुहोस् त म्याडम, तपाईँ त साह्रै, तपाईँको शब्द त साह्रै महँगो हुन्छ नि त। कसरी डलरमा छ एउटा शब्दको, कसरी युरोमा छ?
युरो।
उहाँ अलिकति अन्तर्मुखी स्वभावको हुनुहुन्छ, उहाँले अलिकति त्यति उहाँले बोल्न गफ दिन चाहनुहुन्न, उहाँ अलिकति प्रायः अन्तर्ध्यानमै रहनुहुन्छ, त्यसले गर्दाखेरि उहाँले अहिले केही भन्न चाहनु भएन, त्यो पनि राम्रै हो। गाडी जाँदैछ यो चाहिँ, अब यो रोड चाहिँ धेरै इम्पोर्टेन्ट रोड हो यो चाहिँ, तपाईँको यो इन्डस्ट्रियल जुन भाग छ, भेग छ, त्यो भेगबाट चाहिँ अर्को सिटीमा लाने चाहिँ दुईवटा सिटीहरू छन् नजिकै, ज्वाला र दायाँपट्टि गयो भने ज्वाला पुग्छ, बायाँपट्टि गयो भने देवेन्तर पुग्छ, त्यहाँसम्म कनेक्ट गर्ने रोड हो यो चाहिँ। आज विकेन्ड भएकोले गर्दाखेरि गाडीहरूको घनत्व कम्ती देखिरहेको छौँ हामीले, हुन त त्यसै पनि अलिकति गाउँ भेगमा पर्छ। आज यतिको मौसम, विन्टरको मौसम राम्रै भन्नुपर्छ नेदरल्यान्ड्सको। मिस त मैले अब सबैलाई गर्छु नि, मेरो मसँग जोडेको यो ठाउँमा मिस गरेको, यो ठाउँमा हिँड्दा त मेरो कान्छी साली अहिले अमेरिकाको हेरिसबर्ग स्थित, उहाँ चाहिँ अहिले बिलियनियर हुन आँट्नु भएको छ। उहाँ अहिले वहाँनिर माइग्रेट हुनुभएको छ। उहाँसँग धेरै हामी यहाँनिर जगिङ गर्थ्यौँ, उहाँलाई पनि सम्झेको छु। उहाँलाई त सकिँदैन नि, उहाँ त अहिले त उहाँलाई अहिले पैसा टिप्नु भ्याइ नभ्याइ छ। हामीसँग यो अहिले यो भिडियोमा एउटा कमेन्ट गऱ्यो भने 10वटा शब्दको सम्म मात्रै कमेन्ट गऱ्यो भने उहाँको त्यो समय चाहिँ एक बिलियनभन्दा बढी अमेरिकन डलर लस हुन्छ क्या उहाँलाई। त्यो भएर उहाँलाई अहिले हामी डिस्टर्ब नगरौँ। यस्तो छ है, उताबाट यसरी आउँदैछ, हेर्नुहोस् न है। अलिकति यो क्यामेराले ठग्दैछ मलाई नि, अलिक ब्लर देखिरहेछ कि बेला बेलामा। तपाईँहरूलाई अब अझै राम्रो क्वालिटी भिडियो लिएर आउँ अन्य एपिसोडहरूमा। ए तोरी पनि यसरी तोरी बारी छ, अब यसरी ठुल्ठुलो ठाउँहरू छ क्या, धेरै ठाउँहरू बाँझो रहेको हुन्छ यहाँनिर, तर के कारणले गर्दा प्रयोग नगरिकन राखेको भन्ने कुरा चाहिँ मलाई पनि त्यति राम्ररी थाहा भएन। यो जिज्ञासा चाहिँ म खोजेर अर्को भिडियोमा लिएर आउँछु है तपाईँहरूलाई ल। हेर्नु न है, गाउँ बस्तीहरू। अलि शान्त, एकदमै शान्त ठाउँमा बस्न चाहने, शान्तिपूर्वक जीवन यापन गर्न चाहने मान्छेहरूले चाहिँ यस्तै ठाउँमा मनपर्छ। मलाई चाहिँ पर्सनली यस्तै ठाउँ मनपर्छ। हेर्नु कति राम्रो छ यसरी। एउटा व्यक्तिको होला यो तोरीबारी। र आजको हाम्रो छोटो जगिङ यात्रा होइन, वकिङ चाहिँ छोटो वकिङको यात्रा चाहिँ अब सक्न आँटेको छ। हामी चाहिँ घुमेर लगभग 6 किलोमिटर जति घुमेर चाहिँ हामी आइसकेको छौँ। अब घरको छेउछाउमा आइपुगेछौँ। यता पर चाहिँ फेरि यस्तो राम्रो देखिँदैछ नि, उता रोडदेखि पर चाहिँ फेरि हाम्रो बारी छ क्या, करेसा बारी, रेन्ट गरेर बारी लिनु पाउँछ। यता पनि फिल्डै फिल्ड छ। यस्तो छ। अब हामी घर आइपुग्न लागेछौँ। यहाँ पर अर्ग्यानिक लोकल अन्डा पाउँछ क्या कुखुराको, अनि अन्डा किनेर जानुपर्ने छ। म त फेरि अब हाम्रोमा पुरा शाकाहारी भन्छ कि किराँतीहरूले खाँदैन नि त। म चाहिँ अब त्यस्तो के भन्छ एकहोरे खालको उयो कुनै पनि मान्ने मान्छे चाहिँ होइन, तर अब घरमा खानु हुँदैन भन्छ कि, त्यसले गर्दाखेरि अब कुखुराको अन्डा चाहिँ फुल अरे हो, फुल चाहिँ फेरि हुन्छ अरे, अनि त्यसले गर्दाखेरि किन्नु जाँदै गरेको। ल साथी हो, हाम्रो ठाउँको चाहिँ बस्ने ठाउँ चाहिँ राल्टे भनेर पढिन्छ, तर यो डचको अर्कै खालको सिस्टम छ क्या, यसको फोनोलोजी अर्कै छ, राल्ट भन्छ यो। अन्तिममा यी अक्षर छ भने त्यसलाई शब्दको अन्तिममा यी अक्षर छ भने चाहिँ अको उच्चारण गर्छ क्या, त्यही भएर राल्टे होइन राल्ट हो। यो चाहिँ अब मेरो गाडी बेन्जिन ग्यास हाल्ने ठाउँ, के अरे उयो हाल्ने ठाउँ यही हो। यहाँ सस्तो हुन्छ कि, यहाँ चाहिँ राम्रो क्वालिटीको सस्तोमा आउँछ। यहाँ चाहिँ मान्छे बसेको हुँदैन, त्यसले गर्दाखेरि आफै हाल्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हेर्नु न, निलो निलो त्यो आकाश, चिसो चिसो त्यो बतास भनेर गीत गाउनु मनपर्ने खालको आइरहेछ मौसम। हेर्नु न यहाँ, हेर न त्यो कस्तो जम्यो तिम्रो मेरो, तिम्रो मेरो, तिम्रो मेरो यो साथ। हामी चाहिँ अब रोडलाई छोडेर गोरेटो बाटो आउनु आँटिसकेँ। यहाँ पर त रोडै छ। ल हेर्नुहोस् न कस्तो राम्रो यहाँबाट दृश्य देखिरहेछ। हाम्रो घर छेउछाउमाबाट पनि यस्तो राम्रो ठाउँहरू देखिन्छ। हेर्नु न, बस्ती बसेको ठाउँ भए पनि यस्तो राम्रो छ। हेर्नुहोस् त आकाश, बादल उडेर आकाशमा सावनलाई भेट्ने खोजीमा, मिलनको खुसी सालमा यस्तै हाम्रो मिलन हुन्छ र, हुन्छ नि, हुन्छ नि। कस्तो राम्रो आजको मौसमले,
सानो सानो घर वडा वडा।
कति राम्रो आजको, साँच्चै नै राम्रो आजको एम्बियन्स भन्छ होइन।
अनि तपाईँहरूलाई चाहिँ म एउटा विशेष कुरा भन्न चाहेँ होइन, यो घर मजाले हेर्नुहोस् तपाईँहरूले, यो चाहिँ परालले होइन, यहाँ चाहिँ एकदम धेरै मोटो मोटो परालले छाएको हुन्छ,
ए यो चाहिँ हो नि, हेर्नुहोस् त यो घर, यो पराललाई चाहिँ विशेष प्रकारले यो प्रोसेसिङ गरेर बनाएको हुन्छ।
एकदम धेरै मोटो
यो घर चाहिँ अब हामीले त परालको त सस्तो हुनुपर्ने, तर यो चाहिँ झन् महँगो हुन्छ यस्तो घर।
अनि महँगो क्या।
युरोपको हेर्नु, बाहिरीको डेकोरेसन चाहिँ त्यस्तो राम्रो हुँदैन है यताको घरको चाहिँ। हेर्नुहोस् न, यस्तो छ, भित्री चाहिँ राम्रो हुन्छ। यहाँको चाहिँ स्टाइलभन्दा पनि बढी चाहिँ सरसफाइ र अनि सामान चाहिँ पक्का हुनु पर्यो।
त्यस्तो हुन्छ। अब हामी चाहिँ यहाँनिर हामीले अन्डा किन्ने ठाउँ आइपुग्नु आँट्यौँ। यहाँ चाहिँ अन्डा सस्तोमा आफैले पैसा लगाइराख्नुपर्छ अनि पैसा अन्डा लिएर जान सकिन्छ। त्यस्तो स्टाइलको ठाउँ छ हेर्नुहोस् है। हामी चाहिँ आइपुग्नु लाग्यौँ। ए, यो घरले चाहिँ यसरी सिस्टम राखेको छ कि यहाँ चाहिँ अन्डा चाहिँ यसरी राखेको हुन्छ। अनि यो अन्डा चाहिँ आफैले किनेर लानु पाउँछ, मान्छे पर्दैन। यो 2 रुपियाँ एउटा, के भन्छ, एउटा बक्सको 225 डलर, के अरे, 2 युरो 25 सेन्ट पर्छ।
एउटा 2 युरो 25 सेन्ट पर्छ। अनि सक्नुहुन्छ, यहाँ कोही
यसरी भित्र राखेको हुन्छ यी, यस्तो गरेको हुन्छ यी टक्कै
यसरी मेसिनबाट
यस्तो छ। अब यहाँ किन्न लागेको छौँ।
फार्मबाट।
यसरी चाहिँ आफैले प्राइभेट बिजनेस गरेर आफैले उत्पादन गरेर यसरी बेचेको हो। अनि यसरी अब यस्तो अन्डाको हामी चाहिँ अब यो छोडेर हामी जाँदैछौँ। अब हामी घर जाँदैछौँ। अब घर पुग्न लाग्यौँ। अब अझै आज घमाइलो भएर आयो घर पुग्ने बेलामा, मौसम अझै राम्रो भएर आयो है।
यहाँको घर चाहिँ लामो लामो।
यी हेर्नु न, यस्तो फल्छ कि यहाँनिर यस्तो फल्छ कस्तो। यो जहिले तहिले एभरग्रिन हो क्या, कहिले पनि यो उयो हुँदैन, ओइलाउँदैन। हाम्रो घर चाहिँ यस्तो छ है। हामी अब यो चाहिँ हामी बसेको घर चाहिँ यदि हाम्रो नानाको घर हो। यता चाहिँ यहाँ छ होइन, यहाँ हाम्रो बसेकोमा आइपुग्यो, घर आइपुग्नु आँट्यो। ल ए, अब चाहिँ हामी घर पुग्यौँ। यस्तै भित्र ढोका, हाम्रो घरको ढोका खोलेर चाबी मारेर हतार हतार स्पिडमा गएको छ। किन हो पनि उसलाई
ल, फाइनली हामी घर आइपुग्यौँ साथीहरू।
रेस्टरुम जानु पऱ्यो कि किन हो होइन।
तपाईँहरूले आजको भिडियो हेरेर भ्लग हेरेर पक्कै पनि इन्जोय गर्नुभयो होला होइन।
बुद्धको यो म चाहिँ फ्यान हुनाले गर्दा बुद्धको मूर्ति राखेको छु यहाँनिर घर अगाडि।
र फेरि पनि अर्को भ्लग लिएर म आउँछु तपाईँहरूको लागि।
यहाँ बुहारी चाहिँ भाइको घर पनि यहाँ छ, त्यहाँ जानु आँट्यो, उसले पनि एन्ड गर्दैछ। यहाँ मेरो गाडी चाहिँ रोइराखेको छ। अघि बिहान
लाइक, सब्सक्राइब, कमेन्ट नभुल्नु होला।
के अरे उयो हालेर चाहिँ, बेन्जिन हालेर चाहिँ,
हामी सानो भ्लगरलाई माया गरिदिनु होला।
पेट्रोल हालेर चाहिँ यहाँ लिएर राखेको। अनि हामी चाहिँ हिँडेर घुम्नु गएको।
अहिले गर्छु गलत।
हवस् त, सबैजनाको लागि thanks a lot for watching and keep watching, keep sharing, liking and commenting है। तपाईँहरूलाई कस्तो लाग्छ मेरो चाहिँ, म चाहिँ बुद्धको क्रेजी फ्यान हो, बुद्धै मात्रै छ घरमा, यस्तो छ। ल, have a nice day everyone है। See you in the next episode. Bye bye.